हाम्रो हजुरबाले के लेखिरहनु भएको छ, यता जानु पर्यो है त। के लेख्नु भएको छ हजुरबा? आमामा, हजुरबाको अक्षर त खै देखाउनु त।
एउटा कथा जस्तो लेखेको हो।
कथा लेख्नु भएको?
हजुर।
कति वर्ष हुनुभयो अरे?
88 वर्ष।
88 वर्षको हजुरबाले ल हेर्नुहोस् कथा लेख्नु भएको छ। फर्स्टको अघि नै एउटा थियो नि, के अरे छोरीको के के लेख्नु भएको थियो? हो, त्यो चाहिँ पढेर सुन।
छोरीको बिलौना।
छोरीको बिलौना। ए हजुरले त्यसको शीर्षक चाहिँ छोरीको बिलौना दिनुभएको? होइन, सहनशील छोरीको बयान।
सहनशील छोरीको बयान।
पढेर सुनाउनु न।
बिन्दवासिनी भित्री मन रोए पनि रोइरहेछ बाहिर हाँसे नि भनेर भने झैँ पहिलेको जमानाको परघरको महिलाहरूको भोग्दै रहेको सहनशील आइमाईले भोगिआएको सुन्दा अहिलेका आइमाईलेको मनमा कस्तो महसुस हुन्छ। धनी र गरिबमा बिहेबारी भएपछि धनीले गरिबको छोरीलाई दिएको सास्ती बयान हुन लाग्यो, सुनौँ। हाल स्याङ्जाको र ढोर जिल्लाका र सतौँका काजी मुखियालाई ढोर जिल्लाका साताडा महतको कुटुम्बको सतौँको काजी मुखियाको छोरालाई र ढोरको रैतीकी छोरीसित विवाह भएछ। ढोरेली पनि रैती भए तापनि खान पुग्ने थिए। सतौँको त मुखिया त कहलाएकै भए रहेछन् र ढोरेलीका परिवारमा दुई छोरा र दुई छोरी रहेछ, छोरा दुई छोरी र जोडी गर्दा सपरिवार रहेछन्। सतमैका भने एक छोरा एक छोरी मात्र र जोडी रहेछन्। सतमकोटेको त जमिन भसक्कै रहेछ, ढोरेलीको आफू पुग्दो रहेछ। ढोरेलीका छोरी सुखमा हुर्केका रहेछन्। सतमैका छोराछोरी झन् कहलाएका। गाउँको काजीको छोरा सानो काजी भन्ने गर्थे। गाउँका रैतीले काम गर्न बेटी लगाएर काम गरिदिन्थे अरे। छोराछोरीले घरगोठको काम गर्दैनथे रे। बुहारी नआउन्जेल त बुढी कजिनीले गर्थिन् रे। बुहारी भित्र्याएपछि बुढीले खाना पकाउन पनि छोडिछन् र सबै बुहारीले मात्रै भ्याउनु पर्छ, हाम्रो पालामा सबै भ्याएकै त हो नि भन्थिन् रे। बुहारीले सुनिरहन्थिन्। खाना पकाउने बेलामा सन्दुकको चापी त सासूकै घाँटीमा झुन्डिरहन्थ्यो। भात पकाउने कसौडी त साङ्लाको उलिन्नु भएको काने बिर्को भएको हुन्थ्यो रे। सासूले चारजनामा जति भर्थिन् बरु एक दुई मुठी घटाउने, बुहारी थपिन् भनेर बढाउने हुँदैन थियो रे। दाल तरकारी भात त बुहारीले पकाउने हुँदा दाल बढी नै हुने गर्थ्यो। खाना दिन ससुरा सासू श्रीमान नन्दालाई पेटभरि खुवाएर मात्र आफूले पुगेको खाने। कसौडीको भात त सधैँ सकेकै हुन्थे। दालको ताप्केर भातको कसौडी चाटेर पानी पिएर बुहारीले पेट भर्ने गर्थिन्। यसैको।
यसैको रूपमा दिन बितिरहेको थियो। दिनको दुई भारी दाउरा र एक भारी घाँस ल्याउनै पर्थ्यो। गोठधन्दा, पँजराको पानी, खाना पकाउनु, चारजनाका कपडा धुनु बुहारीकै काम थियो। बुहारी कसैसित बोले कुरा काटी भन्ने, काम मात्रै गर भन्थे। खाना खा भन्ने शब्द घरमा कसैको मुखमा उच्चारण हुँदैनथ्यो। आपसमा आमा छोरी माइतबाट ल्याएर खान्छे भन्ने गर्थे। आइमाई महिनावारी हुँदा 3 दिन बार्नुपर्ने, आफूहरू खाने 3 दिनका भाँडा जुठा जम्मा गरिदिन्थे। खाना सोध्दैनथे। नछोइने काम मात्र भए, छोइने काम मात्रै भएन, अरू बाहिरका काम त ठेक्का नै थियो। पानी पियास लाग्यो भने सासूसित पानी खान माग्दा पानी कसले ल्याएर राखिदिएको छ त, पँजरामा गएर खा भनेर सासूले भन्थिन्। लोटा माग्दा तेरा माइतबाट लिएर आइतिस र हाम्रो लोटा छोइन्छ भनेर दिँदैनथिन्। बुहारीको लागेको पियास झन् चर्को भयो र दौडेर पँजरामा गएर पियास मेटाउने गरिन्। पानी पिइन् र घर फर्कँदा छिमेकीले भन्छन्, पँजरा पनि रित्तै गएर आयौ भनेर सोध्छन्। नुहाउन गएको, पुणो सरेको, त्यसो हुँदा केही नलिई गएको भनेर बहाना बनाउँथिन्। एक दुई सालमा दुई जिब्री भइछन्। काम गाह्रो हुने, निन्द्रा बढी लाग्ने, खाना गनाउने, वाक्क वाक्क हुने रोगले सतायो। तिजको चाडबाड आयो र बाबु लिन भनेर आए। दर्खाने भोलिभन्दा खाने दिन एक दिन बाँकी थियो। सम्धी सम्धिनीसित भेटघाट, बातचित, ढोगभेट वार्ता सकुशल भयो। तिजमा छोरीलाई दुई रात पठाइदिनु सम्धी भनेर यहाँ घरको काम कसले गर्छ र हजुरको घरमा 84 व्यञ्जन बन्दैन, मेरो घरमा दिनहुँ व्यञ्जन तयार हुन्छ। रोजै 84 व्यञ्जन खाइरहन्छन्। खान पाइन्न भनेर दुई दिन लिन आएका हौ। मिठो मिठो खाएर मोटाएर भुँडी लागेर बडे मान्छे भएकी छन् भनेर भएकी छ, देख्यौ क्यारे सम्धी भनेर तिम्री छोरीलाई दुःख छैन सम्धी भनेर छोरीको मुख सोहोरिएर केसरी घसे जस्तो भए जस्ती भएकी देख्थे। सम्धिनी भनिन्, सबै घरको साँचो बुहारीलाई नै बुझाएका छौँ, काजीको सम्पत्तिमा कुदेकी छन् भनी छोरीले माझको दैलो टेक्न दिँदैनथे।
भन्न चाहिँ त्यसो भन्ने, सबै घरको चापी सम्पत्ति बुझेको छ भन्ने, अनि उसलाई चाहिँ घर
दैलो माझको दैलो उता काट्न नदिने,
ए भनेपछि घरको त्यो मजेरी हुन्थ्यो नि पहिला, त्यहाँबाट उता जान नदिने।
नदिने।
भनेपछि पहिलाको जमानामा छोरी मान्छेप्रति एकदमै दुर्व्यवहार हुँदो रहेछ।
काजीको स्वभाव साह्रै नै कठोर थियो। बुहारी पठाउन्न फर्क सम्धी भनेर भात खाएर म त पारी गाउँतिर जानु छ भनेर काजीको व्यवहार जुवा खेल्ने र खेलाउने र आफू पनि खेल्ने थियो। कोही गाउँका सिधासादालाई नभएको आरोप लगाएर पैसा असुलेर लिने गर्थे।
र पापी
गाउँले काजीको पेसा नै यही थियो।
सामन्ती जमाना।
सानो काजी गाउँका गुन्डालाई जाँड खुवाउने र गुन्डाको नाइके भएर आन्दोलन गर्ने गर्थ्यो। सदरमुकाम धेरै नै टाढा पर्थ्यो। जे काण्ड परे पनि काजीकै मातहतमा हुने गर्थ्यो। गाउँलेलाई दबाएर जे भने त्यो मान्ने बनाएका थिए। छोरा सानो काजी गाउँको दादागिरी मैले त जे गरे पनि हुन्छ भनेर मेरो बाबु गाउँको काजी, म काजीको छोरा हुँ, मै हुँ भनेर हिँड्ने गर्थ्यो। बाबु छोरा आमासित चुमुक्क कोही पनि बोल्न सक्दैनथे। गाउँको त अत्याचारी नै, घरकी आफ्नी बुहारीमा पनि अत्याचार नै गर्थे। खाने खर्चमा किलो गाड्ने, माइतबाट ल्याएर खा भन्ने, पकाएर खाए बानेकी छोरी भन्ने आफूहरूलाई अड्कलेर पकाउन दिने, सधैँ माइतको खर्च कसरी कसरी धान्ने। धेरै कमजोर हुन पुगिन्। बुहारी भारी ज्यानकी पनि भएपछि काम गर्न पनि गाह्रो हुन लाग्यो। एक दिन त साह्रै भोक लाग्यो। नजिकै सानो दोकान पसल थियो। पैसा हुँदा त किनेर खाने गर्थिन्। भएको पैसा कोहीले खोसेर रक्सी खाने गर्थ्यो। पसलमा पनि बाँकी भइसकेको थियो। दुई तिन दिन त भोक खपेर पानी पिएर बसिरहिन्। चक्कर खान लागेपछि दोकानमा गएर एउटा चाउचाउ दिनु दोकानी चाउचाउ मागिन् र दोकानीले खाताको पैसा ल्याएकी छौ भनेर कति छ भन्दा 700 छ भनेर चारवटा चाउचाउ लगेको हो भन्दा दोकानेले भन्थ्यो, तिम्रा पोइले जाँड बियर खाएका पनि तिम्रै खातामा लेख भनेर लेखेको, तिम्रो त 80 मात्र हो भनेर त्यतिखेर पैसा सकियो, पछि ल्याएर दिउँला, चाउचाउ देऊ दाजु भनिन्। दोकानेले खातामा लिएको खातामा 2 महिना भइसक्यो भनेर चाउचाउ खोसेर राख्यो। राखेर भने, मैले भनेको दिन काम गर्न आउँछौ भने दिन्छु भनेर आउँछु भन्ने कबल गरिन् र भोलिपल्ट मेलामा काम गर्न गइन्। खेत खन्ने काम गर्दै थिइन्। काजीले देखेर तँलाई यहाँ कसले काम गर्न लगायो, मेरो त इज्जतै माटामा मिलाइस् भनेर मिलाइस्। दोकानीले मैले लगाएको एउटी बुहारीलाई पनि खान दिँदा रहेनछौ भन्दा अझ बोल्छस् भुत्ता भने तेरो कति छ भन्दा 720 पैसा दिएर घर जा भनेर बुहारीलाई तँलाई देख्लिस् भन्दै पारी गाउँमा जुवा खेल्न गयो। बेलुका भयो, बाबु छोरा घरमा आइपुगेका छैनन्। सासू र नन्दाले ढोका के अरे दोकानेले काम गराएको ससुरा र लोग्नेलाई कुरा लगाएर ससुराले पैसा तिरेको थाहा पाएर खान दिँदैनन् भन्ने कुरा काटिस् भनेर सासू र नन्दाले कपाल लुछेर पिटेर उठेर हिँड्न नसक्ने बनाएर राखे। फेरि ससुरा आइपुगेर बुहारीलाई राता आँखा बनाएर दोकानेसित खान पाइन भनिस्, दोकानेको काम गरेर मेरो इज्जत फालिस्। के भनेको ए माटाबा मिलाइस् भनेर कपाल चुल्ठो समाएर लछार पछार पारेर यसलाई जिउँदो छोड्दिन भनेर गालै गालामा हाने। सासू पनि यो इज्जत नभएकी भनेर सासूले एकातिरबाट हान्ने अर्कोतिरबाट ससुराले हान्ने गरे र चोट खप्नसम्म त खपी, दुख्न लागेपछि आवाजमा रुन लागिन्। छिमेकीले सुनेर बचाउको आवाज बाहिर निस्केर हेर्दा ए बुढा काजीका बुढाबुढीले त बुहारीलाई मार्न लागे, बाहिर आऊ त भनिन् र बुढाबुढीले हेरे। दुवैले हानेको हानै गरेको देखेर दुइटै गएर हामीहरूलाई पनि ज्यानको पार्लान् भनेर छुट्याउन गएर छुट्याए। पछि छिमेकीहरूले भने, खुरुखुरु काम त गरिरहेकी छन्, किन पिटेको काजी दाइ? गाउँको मान्ने गन्ने भएर धेरै के भन्यो के भनेको अरे मैले मान्ने गन्ने भएर
अन्त गरिरहेकी छन्, गर्ने भएर धेरै।
घरैकी महिलामाथि हातपात गर्नु हुन्छ, बाहिर यस्तो अन्याय पर्यो भने निसाफ गर्ने त हजुरै नै हो। हो क्यारे तिमी छिमेकी महिला बोल्न लागिन्, काजी अङ्कल अन्टीलाई थाहा छैन, महिला सञ्जालमा जानु भएकै होला, एउटी महिलामाथि यसरी पुरुषले हातपात गर्न पाइँदैन। तिम्री बुहारीलाई पुलिसमा उजुर गरिदिउँ। दुईजना भएका बेलामा दुईजनाले यसरी लछार पछार पिट्नु, लछार पछार गरेर पिट्न त अन्याय हो मुखिनी अन्टी। मुखिया अङ्कल जो मुली उही सुली भन्दा हाम्रा घरको तपाईँको के चासो तँलाई के को चासो, हाम्रा घरको तँलाई के चासो जान्ने भएर बोल्छेस्, तँलाई र तेरा पोरीलाई मामा घरमा बेइज्जतमा लगेर कैद गरी छोडिदिउँला